दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोस्। नेपाली काङ्ग्रेसभित्र फुटको सङ्घार के कस्तो हुँदैछ त काङ्ग्रेस इतर समूहको नयाँ रणनीति, यसबारेमा विशेष जानकारी। आरजु राणाबारे पनि ठुलो खबर। आरजु राणालाई प्रधानमन्त्री बन्ने दाउमा विद्यादेवी भण्डारीलाई रोक्ने कोसिसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिए ओलीलाई यस्तो चेतावनी। ओली सरकारभित्र खटपट सुरु, के हो त वास्तविकता, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। आखिर जीबी राई कहाँ छन् र किन लुकाउँदैछ ओली सरकारले, किन पक्राउ गर्न सक्दैन? राप्रपामा लिग्देल विरुद्ध लोहने र राणाको मोर्चाबन्दी अनुशासन आयोगबाट समेत उठाइयो यस्ता गम्भीर प्रश्न, यसबारेमा पनि जानकारी। राजनीतिक पार्टीहरू वैचारिक रूपमा पुनर्गठन हुन नसके बेले हुने योगेश भट्टराईको भनाई। रवि लामिछाने प्रकरणमा अहिलेसम्म केही ठुलो खबर आजको अपडेटमा। बालेन शाहले स्टन्टबाजी गर्दा महानगरको बजेटमा भयो ढिलाइ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। असार 14 गते प्रधानमन्त्री KP Sharma Oli International Conference on Financing for Development of United नेसन्समा सहभागिता जनाउनका लागि स्पेनको भ्रमणमा जाँदा उनीसँगै गएका 10 जना नेपाली स्वदेश नफर्केको खुलासा भएको छ। उकेराका अनुसार उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देशमा पुगिसकेका छन्। स्पेनमै रहनेहरूमा तेह्रथुमका फुर्बा र जीवन, काभ्रेका राजेश, झापाका एटराज र प्रणीयता, ताप्लेजुङका डन्डो, चितवनका अर्जुन, म्याग्दीका रबिन र पर्वतका हरिप्रसाद रहेको उकेराले दावी गरेको छ। ताप्लेजुङकी शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगेको देखिन्छ। उनले फेसबुकमा जर्मनीको ह्यामबर्ग पुगेको अपडेट गरेकी छन्। उनले झापामा बुटिक व्यवसाय गरेर बस्दै आएकी थिइन्। विकासका लागि वित्त सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री ओलीसँगै विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायका प्रमुखहरू, व्यवसायी, नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धित पदाधिकारीहरू सहभागी थिए। प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सविता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएका मध्ये केही मानिसहरू नफर्किएको भन्दै असार 24 गते संसद बैठकमै प्रश्न उठाइन्। त्यसअघि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको दावी गर्दै राजसपा र राप्रपाले हप्ता यता संसद बहिष्कार गर्दै आइरहेको छ। त्यसपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले सबै फर्किएको दावी गरे। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको भन्यो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा सङ्गठित गिरोह सक्रिय रहेको तथ्य खुलासा भएको उकेराले समाचार प्रकाशित गरेको छ। अब भने रासोपाको दावी जस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक र प्रधानमन्त्री ओलीमाथि नै छानबिन गर्नुपर्ने देखिएको छ। किनभने प्रधानमन्त्री स्पेन जाँदा 10 जना नफर्किएको मात्र होइन, त्यसअघि असार 14 गतेकै रात युरोप जाने तयारीमा रहेका 55 जना नेपाली यात्रुको कागजात नक्कली रहेको पाइएपछि विभिन्न विमान कम्पनीहरूले बोर्डिङ पास दिनु अघि नै रोकेको तथ्य पनि समेत बाहिरिएको थियो। दूतावासले अन्तिम समयमा उनीहरूको भिसा रद्द गरेको थियो। अहिले स्पेनमा रहेकाहरू भने दूतावासको निर्देशन र निगरानीलाई समेत छल्दै स्पेन पुगेको देखिन्छ। यस प्रकरणमा गैर सरकारी सङ्घ संस्थाहरूको संलग्नता पनि देखिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार मुद्दापछि राजनीतिक रूपमा रक्षात्मक बनेका छन्। नेपालमाथिको आरोपमा नेताहरूले टिप्पणी गर्नेदेखि सार्वजनिक रूपमा समेत प्रश्न उठाउने गरिएको छ। यस्तो स्थितिमा माधव कुमार नेपालले वामदेव गौतमलाई भित्राउने निर्णय गरेका छन् भने पार्टीबाट विदा हुन निर्देशन आए बाहिरिने समेत भनिरहेका छन्। माधव कुमार नेपालको यो रणनीतिक चालको राजनीतिक चाल सङ्केत के हो त? पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा खेपिरहेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पछिल्ला दिनहरूमा आक्रामक तर रक्षात्मक भावनामा देखिन्छन्। उनका दिनहकका भाषणमा हुङ्कार त सुनिन्छ, तर उनले आफूलाई जोगाउने शैली नै अपनाएको प्रश्न झल्किन्छ। नेपालले भ्रष्टाचार मुद्दा खेपे पनि उनलाई पार्टीले अध्यक्षमा निरन्तर दिनुपर्ने निष्कर्ष निकाल्दै राजनीतिक प्रतिशोध साधिएको आरोप लगाइरहेको छ। त्यसैले पनि माधव कुमार नेपालले भनिरहेका छन्, भ्रष्टाचारमा कतै संलग्न छैन, प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार छु। माधव कुमार नेपालको नेतृत्व स्वीकार गर्ने समय नभएको भन्दै आरोप लागेकाहरूले मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेपछि नेत्री रामकुमारी झाँक्री विवादमा फँसेकी छन्। उनलाई कारबाही गर्ने विषयमा समेत नेकपा यसले स्पष्टीकरणको पत्र थमाएको छ। मिति थप्दै उनलाई आत्मआलोचनाका लागि भनेको छ, तर झाँक्रीले सार्वजनिक रूपमा माफी वा आत्मआलोचना नगर्ने भनिरहेकी छन् भने नेकपा यस निकट विद्यार्थीको बैठकमा सहभागी भएर उनले नेताहरूलाई दबाव सिर्जना गर्न खोजेको देखिएको छ। यस्तो स्थितिमा रामकुमारी झाँक्रीलाई लक्षित गर्दै माधव कुमार नेपालले विद्यार्थी नेताहरू सामु भनेका छन्, भ्रष्टाचार आरोपमा पार्टीले नेतृत्वबाट बाहिर निस्कन भन्छ भने म बाहिरिन तयार छु, यो राजनीतिक प्रतिशोध हो। नेकपा यसभित्रको विवाद चर्किँदै गएको छ भने सम्मानित नेता झलनाथ खनालले समेत चीन जानु अघि उनले अध्यक्ष पदबाट बाहिरिनु पर्ने लिखित पत्र बुझाएको भनिएको छ। यसले पनि रामकुमारी झाँक्रीको मनोबल उच्च बनेको कतिपयको धारणा छ। विद्यार्थीको कार्यक्रममा पनि निम्तो बिना उनी पुगेको बताइन्छ। उसो त झाँक्री विद्यार्थीको इन्चार्ज समेत हुन्। माधव नेपालले आफूमाथि लगाइरहेको आरोपका बावजुद पनि वामदेव गौतमसँग पार्टी एकताको निर्णय गरेका छन्। साउन 2 गते पार्टी एकता घोषणा कार्यक्रम नै तय गरिएको छ। तर वामदेवले यसअघि पनि एकताको अन्तिम समयमा आएर धोका दिँदै नेकपा एमालेसँग एकता गर्ने भनेका थिए। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई वास्ता नगरेपछि चिडिएका वामदेव अन्तत नेकपा यसमा आउने भनेका छन्। तर पार्टी एकता घोषणा नहुन्जेलसम्म उनको विश्वास गर्न सकिएला धेरैले शङ्का भने गरिराखेका छन्। माधव नेपाललाई अध्यक्षमा हराउन वामदेव गौतमले ठूलो भूमिका निर्वाह गरेका थिए। दशौं महाधिवेशनमा वामदेवले एमाले अध्यक्षमा केपी शर्मा ओलीलाई सपोर्ट गरेपछि निर्वाचित गराउनका लागि माधव कुमार नेपालको विपक्षमा खडा भएका थिए। दर्शक महानुभाव, त्यसैगरी केपी शर्मा ओली नेतृत्वको सरकार बनेको यही असारमा एक वर्ष पुरा भयो। ओलीले गत वर्षको असार 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। संसदका दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारमा नेकपा एमालेबाट प्रधानमन्त्री सहित 9 जना मन्त्री छन्। त्यसबाहेक काङ्ग्रेस र अन्य साना दलहरूले सरकारको प्रतिनिधित्व गरिराखेका छन्। सरकारको कार्यदल एक वर्ष पुरा हुँदै गर्दा काङ्ग्रेस एमालेमाथि मन्त्री फेर्नुपर्ने दबाब नउठिरहेका होइनन्। काङ्ग्रेसमा मन्त्री फेर्नका लागि पार्टीभित्र दबाब बढ्दछ। सरकारमा रहेर सशक्त कार्य गर्न नसकेको भन्दै पार्टीमा तीव्र दबाब रहे पनि नेपाली काङ्ग्रेसले मन्त्री तत्काल फेर्ने निर्णय भने गर्न सकेन। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै यो विषयले प्रवेश पाएको थियो। तर पार्टीबाट मन्त्री फिर्ता बोलाउने र अरू पठाउने भन्ने औपचारिक निर्णय काङ्ग्रेसमा भएको छैन। अर्कोतर्फ नेकपा एमाले भने मन्त्री फेर्न चासो दिइरहेको छ। एमाले सांसदहरूले विभिन्न समितिको बैठकमा पनि मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने विषय जोडतोडले उठाइरहेका छन्। नेकपा एमाले यस विषयमा औपचारिक निर्णय गर्न नसके पनि नेताहरूले मन्त्री तत्काल फेरिन सक्ने संकेत दिइराखेका छन्। काङ्ग्रेस एमाले सम्मिलित शक्तिशाली सरकारले सोचे अनुसारको काम गर्न नसकेकोमा नागरिक स्तरबाट आक्रोश बढ्दछ। यस्तैमा बेला बखत ओली नेतृत्वको सरकार नै ढलिहाल्ने आशंका गर्ने गरिँदै आएको छ। तर नेताहरूको अभिव्यक्तिले सरकार ढलिहाल्ने सम्भावना पनि देखाउँदैन। बरु मन्त्रीमण्डल फेरेर सरकार नयाँ ढङ्गले अगाडि बढ्ने सम्भावना भने देखिन्छ। हुन त अब एमाले नेतृत्वको सरकारको कार्यकाल एक वर्ष मात्रै बाँकी छ। सत्ता सहकार्य हुँदा बखत नै आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भन्ने सहमतिमा ओलीपछि देउबाले सरकारको नेतृत्व गर्दैछन्। यस्तोमा मन्त्रीमण्डल फेरबदल गर्न दुवै दललाई दबाव भने सिर्जना भइरहेका छन्। तर पार्टीप्रति आलोचना बढ्न सक्ने खतराले काङ्ग्रेस मन्त्री फेर्ने निर्णयबाट ब्याक भएको देखिन्छ। ऊ आफू सम्मिलित सरकारले नै निर्णय गरेको बजेटमा अझै एक वर्ष काम गर्ने निचोडका साथ मन्त्री फेर्ने लाइनमा देखिँदैनन्। अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारले नै निर्माण गरेको बजेटमै आधारित रहेर मन्त्रीहरूले काम गरेका थिए। तर उता एमाले भने तत्काल मन्त्री फेर्ने लाइनमै देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई सधैँ जसो नतिजा दिने गरी काम गर्न निर्देशन दिँदै आएका छन्। तर एमालेका कतिपय मन्त्रीहरूले अपेक्षित नतिजा दिन नसकेको आरोप खेपिरहेका छन्। यसकारण एमाले सरकारमा रहेर कमजोर कार्य प्रदर्शन गर्ने र विवादित मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्भावना देखिएको छ। यस्तोमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सरकारबाट बाहिरिन सक्ने सूचीमा छन्। हुन त उनी आफै पनि सरकारबाट बाहिरिने मोडमा रहेको बताइँदै आएको छ। अघिल्लो पटक अर्थमन्त्री रहँदा पत्याइएका मन्त्रीमा पर्ने पौडेल यसपटक भने राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त, बीमा समितिको अध्यक्ष नियुक्त तथा नेप्सेको सीईओ नियुक्ति लगायतका विषयमा विवादित बनेका छन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि सरकारमा रहेर अपेक्षित नतिजा दिन नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई पनि मन्त्रीमण्डलबाट फिर्ता बोलाइने सम्भावना छ। उनी माओवादीसँगको गठबन्धनदेखि नै मन्त्री रहँदै आएका छन्, तर उनले पनि अपेक्षित काम गर्न नसकेको आरोप खेप्नु परेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता पनि अपेक्षित काम गर्न नसक्ने मन्त्रीको सूचीमा परेका छन्।